कोही व्यक्तिलाई केही कुरा राख्न पर्यो भन्दैमा त्यहाँ हुलदङ्गा या त्यो किसिमले राख्न पाइन्छ, बाटो बाटोमा प्रधानमन्त्रीलाई माग राख्न पाइन्छ र?
धन्यवाद। त्यहाँ प्रधानमन्त्री जस्तो व्यक्ति भएको भए, सम्माननीय काम गरेको भए है, ती युवाहरूलाई के पीडा छ बुझेर ल्याऊ, उनका पीडाहरू के छन् म सम्बोधन गरिदिन्छु भन्नुपर्छ कि प्रहरी लगाएर लगेर थुन्नुपर्छ? प्रधानमन्त्रीले गर्ने व्यवहार चाहिँ दुर्व्यवहार कहिले नगनिने, सम्माननीय गनिनलाई व्यवहारले देखाउनु नपर्ने, जनता दमन गरेर बोल्न त देऊ, पार्टी कार्यकर्तालाई मात्रै देऊ। उनका पार्टी कार्यकर्ता भनेको अहिले नेपालमा सबैभन्दा रुष्ट, नराम्रो, अभद्र बोल्ने, असभ्य बोल्ने, साह्रै अपशब्द बोल्ने भनेको माओवादीका कार्यकर्ता छन्, हेर्नुहोस् है। अनि उनीहरूले चाहिँ जे पनि बोल्न पाउने, जनताले चाहिँ पीडाको माग राख्न नपाउने। सम्बोधन भएको थियो त पीडाको माग, जनताको माग सम्बोधन गरिरहेको थिएँ अनि पनि गरे भने हो र त्यो जनता अगाडि गएर बोल्यो कि आफ्नो फेभरको भए ठिक छ, जय जयकार गरिदिने भए ठिक छ, माला लगाइदिने भए ठिक छ, सुशासन कायम गरिदेऊ भनेर देशको विषय उठायो भने उनीहरूको पारो तातिहाल्छ। के हो त कारण? प्रधानमन्त्रीको चाहिँ व्यवहार त्यही हो।
माग राख्ने शैली चाहिँ ठिक छ भन्नु?
कहाँ पाउने त? दिन्छन् त ठाउँ। तपाईँलाई बालुवाटार जानुहोस्, हाम्रो प्रवेश हुँदैन, सर्वसाधारण जनतालाई प्रवेश हुँदैन, ठुला ठुला ठेकदारलाई, ठुला ठुला व्यापारीलाई, दलालहरूलाई चाहिँ प्रवेश निःशुल्क हुन्छ, त्यहाँ खुल्ला हुन्छ होइन। हामी न सिंहदरबार जान पाउँछौँ, न बालुवाटार जान पाउँछौँ। मौकामा राख्छ, छोराछोरी अन्यायमा परेपछि चिच्याउँछ, रुन्छ, त्यो बुझ्नु पर्दैन अभिभावकले। माग राख्ने शैली के त? दिनुहोस् भन्दा हातमा थाप्ने कुरा हो र त्यो? जेमा देशमा जे बेची थियो त्यो उनीहरूको हातमा माइक थिएन, स्टेज थिएन। प्रधानमन्त्री भेटेका बेला यही मौका हो भने उनीहरूले माग राखे, मागै राख्न नपाउने त कि कोसँग माग्ने? देखाइदिउँ न त, ती कुराको माग कोसँग राख्ने त? कुन देशसँग राख्ने?
उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा चलिसकेको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
यही विषयलाई भनेको हामीले प्रधानमन्त्रीको चाहिँ अभद्र व्यवहार कहिल्यै नहुने, जनताहरूले माग राख्दाखेरि पुलिस लगाएर थुनाउने प्रधानमन्त्री जहिल्यै भद्र, अनि अन्यायमा परेका जनताहरू त्यहाँमाथि अरू जनताको लागि न्याय माग्ने जनताहरूको चाहिँ अभद्र व्यवहार गरिने। अभद्र व्यवहार हुनका लागि परिभाषा के के हुन्छ? के गरेका छन् त्यहाँ? माग राखेका छन्, अरू केही गरेको छ? माग राख्नु नपाउने भन्ने हुन्छ? माग राख्नु अभद्र व्यवहार होइन गणतन्त्रमा, लोकतन्त्रमा। न्याय माग्नु अभद्र व्यवहार, अनि सुशासन कायम गर्न माग राख्नु अभद्र व्यवहार, त्यही हो परिभाषा संविधानले दिएको। अब हामी यसभन्दा पछाडि तुरुन्तै उनीहरूलाई रिहा गरिएन भने प्रधानमन्त्रीको कार्यालयमा यही गर्न जान्छौँ, फेरि उनीहरूको मात्रै मन पर्यो भने।
कतिपय माओवादीका नेता तथा कार्यकर्ताहरूले चाहिँ प्रचण्डकै कारणले तपाईँहरू बोल्न पाउनु भएको छ, प्रचण्डकै विरुद्धमा नाराबाजी लगाउने भन्ने प्रश्नहरू पनि गरिरहेछन्, यसलाई कसरी हेर्नु?
होइन। कार्यकर्ताले के भन्यो होइन, व्यवहारले के देखायो। यही गणतन्त्रभित्र प्रचण्ड सत्तामा नभएको कहिल्यै छैन। एक महिनामा 20 पटकसम्म थुनिने मान्छे हामी छौँ, त्यहाँमाथि प्रचण्डकै कार्यक्रममा देख्नु भएको छ नि फोटो होइन र? प्रचण्डको कार्यक्रममा यही हो उनले बोल्न दिएको। उनका कार्यकर्तालाई म्याक्सिमम् बोल्न दिएको छ, मनपरी बोल्न दिएको छ। उनका कार्यकर्ताले हामीलाई मुख छाडेर जेसुकै भने पनि पाछ। त उनीहरूले भन्ने विषय हो, हामीले पनि हेर्ने विषय हुनु पर्यो नि त। यहाँ सारा देशभरिका विवेकी बुद्धिजीवीले भन्ने विषय हुनु पर्यो नि त। कसले बोल्न पाछ त? यही बोल्न पाएको? फोटा बोकेर आएछौँ, घटनामा संलग्न व्यक्ति त्यहीँ छन्।
यो विषयमा खासै अन्य राजनीतिक दलहरूले पनि मुख खोलेको जस्तो देखिँदैन। एमाले राष्ट्रिय सभामा एकजना सांसदले बाहेक अरू कसैले पनि मुख खोलेको जस्तो देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
उनीहरू सबै एउटै ड्याङका मुला हुन्, खाने हुन्, देश बेच्ने हुन्। अहिले देशको अवस्था यो अवस्थासम्म पुर्याउनेमा सबै मिलेरै पुर्याएका हुन्। हामीलाई पनि यही आइलाग्छ भन्छन्, बोल्दैनन्। तिनलाई पनि हामीले छोडेको होइन र नेतालाई जनताले छोड्ने पनि होइन। यति गरे भन्दैमा यिनलाई तर्साउँदैमा छोड्ने होइन, यिनले यति गरेका छन् नि, अब यसको डबल ट्रिपल मान्छेको सङ्ख्या बढ्दै जान्छ उनको विरुद्धमा। अब हरेक कार्यक्रममा आक्रमण गरिन्छ। किन भन्दा हामीलाई 22 खर्बको जवाब चाहियो कि 22 खर्बमा ऋणमा देश डुबेको छ नि, यसको जवाब दिने यिनले होइन, कसले हो त? कुन देशसँग खोज्न जाने त? त्यो ठाउँ त हामी खोजिरहन्छौँ नि। जुनसुकै पार्टीका पनि आजसम्म सत्तामा गएका नेताहरू सबैलाई खोजिन्छ, जुनसुकै कार्यक्रममा खोजिन्छ, जहाँ नेता भेटिन्छ त्यहाँ खोजिन्छ। हेर्नुहोस्,
नयाँ आश भएका भनिएका दलहरूबाट पनि यो विषयमा मौनता छन्, यसलाई कसरी हेर्नु?
मौनता भनेको उनको समर्थन होला, त्यसमा त हामीले परिचय बटुल्ने क्रम पनि हो नि, हामी पनि निहालिरहेछौँ। जनतालाई थुन्दाखेरि यसरी सानातिना काण्डमा यस्ता अर्काका छोराहरूलाई खान पाएका छन् कि छैनन्, लाउन पाएका छन् कि छैनन् नहेर्ने, कुन दुःखले सडकमा आए नहेर्ने, उनीहरूलाई रोजगार छ कि छैन त्यो नहेर्ने, आवाज राख्यो भनेर थुन्ने, त्यहाँमाथि नयाँ निस्केकाले ऐक्यबद्धता जनाउँछन् भने तिनलाई पनि त निस्केको मात्रै नयाँ हो नि त, पुरानैसँग मुछिन्छन् भने भोलि जनताले निर्णय दिइहाल्छन् नि।
तपाईँलाई विषयभन्दा फरक विषयमा नि एउटा विषयमा कुरा गर्न चाहेँ। कृषि विश्वविद्यालय चितवनमा भएको विश्वविद्यालय मास्न खोजे, यो रङ्गशाला यहाँ नबनाएर अन्त बनाउनु पर्थ्यो भनेर तपाईँले लामो समयसम्म आवाज उठाउनु भयो र त्यो कार्य रोकियो पनि। पछिल्लो समय धुर्मुसले फेरि मलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले यहाँबाट हटाउन खोजियो, मुद्दा हालियो भनेर हारगुहार गरेको भिडियोसहित सार्वजनिक गर्नुभयो, यसप्रति तपाईँको धारणा के छ?
धुर्मुसलाई फसाएकै हो रेणु दाहालले, म्याक्सिमम फसाएको हो धुर्मुसलाई होइन। धुर्मुस अहिले फस्या हो, तर अहिले गरिरहेको क्रियाकलाप के हो भन्दा धुर्मुसले कहीँ पनि म काम गर्न जान्दिनँ भनेको छैन नि, सक्दिनँ भनेको छैन नि, बजेट अभाव भयो भने हो। त्यो ठाउँमा काम गर्न अझै मेरो विरोधै हो। अब हिजोमा अस्तिको दिन मात्रै रेणु दाहालले चितवनबाट आएर मन्त्री परिषदमा उनको बुवाबाट, बुवा भन्छन् नि उनले, बुवाबाट मन्त्री परिषदमा निर्णय गर्नको लागि त्यो 18 करोड ऋण तिर्नको लागि लगेको छ। उनीहरूले त्यो निर्णय गरिसक्दाखेरि हामी अदालतमा जान्छौँ, किन भन्दा एउटा एनजिओले लगाएको ऋण मन्त्री परिषदले निर्णय गरेर अर्थ मन्त्रालयबाट तिर्न पाइँदैन। यो हामीलाई मुद्दा एकदम मिठो हुन्छ। 3 दिन भयो रेणु दाहालले यहाँ ल्याएर प्रस्ताव पेसेको, प्रचण्डले छोरीको प्रस्ताव बाउले समातेको है। तर त्यहाँ ठेकदार फेर्न खोजेको रेणुले, किन भन्दाखेरि धुर्मुसले जान्दिनँ भनेको छैन, सक्दिनँ भनेको छैन, पैसा अभाव भयो भन्दा जनताको पैसा धुर्मुसले बनाउँदा जनताकै पैसाले बनाउनु पर्ने, राज्य कोषको पैसा रेणु दाहालले मात्रै छुन पाउने भन्ने छ यहाँ। जो कसले सुरु गर्यो त्यो, त्यसको श्रेय अब अन्तिममा गएर रेणु दाहालले किन परिवर्तन गरेको भन्दा धुर्मुसको नामबाट चन्दाबाट हिसाब ननिकालिकन मजाले असुली गर्न पाइन्छ कि भनेर धुर्मुस परिचालन गरेको थियो। रेणु दाहालको टार्गेट थियो 2-3 अर्ब कमाउने त्यहाँबाट। अब धुर्मुसको नामबाट त्यति कमाइ नहुने भयो चन्दा उठाउन नपाएपछि। अब के गर्ने त, राज्य कोष चाहिँ यति विवाद चलिसकेपछि अब राज्य कोष मेरा बाउको हातमा बकाइला, त्यसैबाट 50-60 करोड खर्च गरौँ, म्याक्सिमम् भए 1 करोड 1 अर्बसम्म खर्च गरौँ, 3 अर्ब कमाउँ भनेर रेणु दाहाल लाग्या हो। त्यसमा धुर्मुसबाट भन्दा अरू उनका प्यारा ठेकदारहरूबाट बढी खान पाउने भएर ठेकदार परिवर्तन गरेको राजकुमारीले, अरू केही पनि होइन यो कुरा हेर्नुहोस् है। तर ठेकदारै परिवर्तन गरे पनि यो पनि इस्यु उठ्छ। हिजो एउटा ठेकदार के आधारले आज अर्को, जनताको पसिनाले काम गर्दा एउटा ठेकदार, राज्य कोषको पैसा लुट्ने बेलामा तिनको पार्टीको ठेकदार, त्यो पनि प्रश्न उठ्छ। र अब उनले लगेको त्यो जुन यो चाहिँ अब हामीलाई एकदम राम्रो इस्यु हुँदैछ। एनजिओको ऋण प्रचण्डका बाउ छोरीले सरकारी कोषबाट तिर्छन् भने अहिले निर्णय गरे भने पनि कुनै न कुनै वर्ष यिनीहरूलाई सर्वस्वसहित हरण गरेर उनको सम्पत्तिबाट 18 करोड मिना चाहिँ हामी गराउँछौँ। यी लड्न लागेका निभ्ने बेलाका धिपधिपे बत्ती हुन्, कहिलेसम्म दादागिरी देखाउँछन् त्यो हेर्न बाँकी छ कि, हेरिरहेछौँ हामी।
तपाईँले लामो समय क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर सन्दीप लामिछाने निर्दोष छन्, रिहाई गर्नुपर्छ भनेर नै आन्दोलन गर्नुभयो र रङ्गशाला चाहिँ बन्न दिनुहुन्न भनेर पनि आन्दोलन अभियान चलाउनुहुन्छ।
त्यही रङ्गशालाले जित्यो यसपालि क्रिकेट हो, नेपालको विजय भएको त्यही रङ्गशालाले हो। त्यो नहुँदा पनि जित्दो रहेछ त नाटक। एउटा कुरो के भयो भने त्यो रङ्गशाला बनेर त्यहाँ खेलेर जितेको भए चाहिँ अहिलेसम्म मेरो मासु भुटेर खाने रहेछन् यिनीहरूले है। यता किर्तिपुरको रङ्गशाला खेलेर जित्दाखेरि पनि यति गरेका छन् भने मलाई त मारेर खाने रहेछन् नि। तर सबै ढुक्क रहनुहोस्, त्यो अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला होइन, लेखेको मात्रै अन्तर्राष्ट्रिय नेपाली जनतालाई छक्क्याइएको हो। त्यहाँ लगेर अन्तर्राष्ट्रिय खेल खेलाउनको लागि आइसिसीले दिँदैन। अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँमा इमर्जेन्सी खेलाडी पिकअप गर्ने ठाउँमा मात्रै एयरपोर्ट रङ्गशाला चाहिन्छ, त्यहाँ आइसिसीले खेल खेलाउन दिँदैन। कसैलाई भ्रममा नपारौँ, सबै जनतालाई भ्रम छरेर रेणु दाहालले भौतिक संरचना ठडाउँदै बजेट खाँदै भ्रष्टाचार गर्ने बाटो मात्रै खोजेको।
त्यहाँ रङ्गशाला बन्दा तपाईँलाई चाहिँ आपत्ति?
युनिभर्सिटी मर्यो भाइ, मलाई मात्रै भन्नुहुन्छ, तपाईँको आपत्ति किन भएन? युनिभर्सिटी ठुलो कि त्यो अन्तै काम चलिरहेको कुरा ठुलो? त्यहाँको युनिभर्सिटी मासिँदा कहीँबाट पनि काम चल्नेवाला छैन। तर त्यो रङ्गशाला नहुँदा अरू जिल्लामा बनाउँदा हुन्छ। काठमाडौँभित्र 3टा छन्, ती आधा पनि बनाइएका छैनन्। अन्तैबाट काम चलिरहेछ त, नेपालले हार्यो त। अहिले यो रङ्गशालाको काण्डले हाम्रा खेलाडी विवादित बनाइदिइसके यिनीहरूले। गर्न खोजेको के त भन्दा अझै पनि फेरि अर्को कुरा अझै खतरा, अस्तिको दिन मात्रै अर्को सुनेको छु मैले, सन्दीपलाई फेरि पनि न्युजैमा आयो, फेरि मुद्दामै लाँदैछन् उनीहरूले। भनेको यिनीहरूको मुखमा राम राम बगलीमा छुरा, खेलाडी भेट्न गइदिए चाहिँ गर्ने अन्तिम दिन अगाडिका खेलाडीले दुःख गरेका बाहनाहरू के अरे के भन्छन् यो उनीहरूले पिर मर्का पोखेको बेलामा बिलौनामा कहिल्यै नजाने, अनि अब जितेरै छाडे भनेपछि देखिन बाउ छोरी जाने, प्लेन चार्टर गरेर त्यसै दिन उफ्रेर आएर अनि फेरि भित्रबाट खेलाडी धसाइरहनको लागि गरिरहेछन्। म अझै पनि भन्छु, वर्ल्ड कप क्रिकेटमा नेपाली खेलाडीहरूलाई राम्ररी भाग लिन नदिन यिनै प्रचण्ड रेणु दाहालहरू नै लाग्छन् भन्ने कुरा अझै पनि हामी चाहिँ सशङ्कित छौँ होइन। कुनै न कुनै बहाना बनाएर उनीहरूले नेपाललाई वर्ल्ड कपबाट गिराउनै खोजेका छन्। यसमा चाहिँ एकदम सचेत खेलाडीहरू पनि सबैजना रहने है। यी चाट्न गएर तलबाट माथि गालामा चाटेर खुट्टा तान्ने मान्छेहरू हुन्, यिनीहरूले केही न केही गर्छन्। पहिलो टार्गेट सन्दीपलाई पहिले फसाउनुको टार्गेट पनि उनीहरूको वर्ल्ड कपसम्म जान नदिने थियो। अब त्यहाँसम्मको यात्रा तय गरिसक्यो। अब पनि केही न केही गरेर अदालतको माध्यमबाट हुन्छ कि अर्को नयाँ त्यहीँबाट इस्यु बनाएर हुन्छ कि, सबै सन्दीपले गलत विवरण बुझाएर अदालतमा भन्दै अहिले आवाज अर्को झिकेछन् कि यहाँ कसरी गलत विवरण हुन्छ, के हुन्छ, जेसुकै भने पनि अब पनि यति गर्नु भनेको उनीहरूले खेदो गरेको हो कि होइन त? होइन।
अन्तिममा तपाईँले धुर्मुसलाई चाहिँ जुन अस्ति भिडियो सन्देश पनि जारी गरे, तपाईँले चाहिँ के सन्देश सल्लाह दिन चाहनुहुन्छ?
धुर्मुसको सन्देशमा तपाईँ खुल्ला रूपले मलाई रेणुले के अरे फसाएकै हो भनेर प्रष्ट रूपमा बोल्नुहुन्छ भने हामीसँग आउनुहोस्। त्यो राज्य, त्यो रेणु दाहालको नामको रङ्गशालामा किन हिजो एउटा एनजिओलाई फसाइयो, त्यो कुरा हामी खबरदारी गर्छौँ एकै ठाउँ भएर। तर आज त्यो गर्ने अनि हामीले यहाँ आवाज उठाउन थालेपछि फेरि रेणु दाहालसँग जाने, चटक्क टाँसिने, 18 करोड ऋण तिर्दिन्छन् भनेर यस्ता यस्ता दलाल दादागिरी देखाउने नेताहरूको पक्षमै फेरि उहाँ जानुभयो भने अर्को दिन झन् धेरै थुकाइ खाने दिन आउँछ। साँच्चै पीडित हुनुभएको तपाईँ भने मैले त्यहाँको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनको बेलामा हालेको दाबी विरोधसहित उहाँलाई साह्रै राम्ररी नेताले फसाउँछन्, तपाईँ रुने दिन आउँछ है भनेर यति राम्रो जानकारी दिएको। अब चाहिँ त्यो प्रमाणित भइसकेको छ नि त। अब हामीसँग आउनुहुन्छ भने, उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ भने हामी साथ दिन्छौँ। उहाँले गरेका हिजोका कामहरू सबै राम्रा थिए। त्यहाँ रङ्गशाला बनाउन पाइँदैन होइन, ठेकदार बन्न पाउनुहुन्छ, प्रमाणित ठेकदार हुनुपर्छ, दर्तावाला ठेकदार हुनुपर्छ, हिसाबको पारदर्शिता हुनुपर्छ। तर रेणु दाहालले ठेकदार परिवर्तन गर्न पाइँदैन है। राज्य कोषको बजेटमा पनि धुर्मुस जस्ता ठेकदारले काम गर्न पाउनुपर्छ। अनि आज रेणु दाहालको नजरमा के रहेछ भन्दा धुर्मुस गोठाला हो, नोकर हो, उसले मैले भनेको मान्नै पर्छ, उसले जनताको पैसा उठाएर काम गर्नुपर्छ, उसले उठाएन भने, पसिना उठाएन भने कामबाट निकालेर अनि मेरो पार्टीको ठेकदार लगाएर म राज्य कोष लुटेर काम गर्छु भन्न चाहिँ रेणु दाहालले बिल्कुल पाइँदैन। हेर्नुहोस्, यो विषय चाहिँ एकदम गम्भीरै बन्दै जाँदैछ। मेरा लागि त्यति पीडादायी छैन, तर पीडादायी के छ भन्दा यिनीहरूले बाउछोरी राज्य सत्तामा भएकालाई जसरी पनि युनिभर्सिटी मासेरै छाड्ने भए, त्यसको लागि मेरो मात्रै दायित्व होइन, 77 जिल्लाका जनताको एउटा युनिभर्सिटी हो। नेपालभरिका भेटनरी डाक्टर, कृषिका डाक्टर, वनका डाक्टर, पशुका डाक्टरहरू पढाउने त्यही युनिभर्सिटी थियो, मासियो। त्यसका लागि हामी फेरि अर्को सिर्जना गर्न सक्दैनौँ। 52 वर्ष पुरानो युनिभर्सिटी थियो, रङ्गशाला त्यहाँ पहिल्यै थियो, क्रिकेट रङ्गशाला छँदैछ। त्यसलाई लुकाई लुकाइकन प्रचण्डका बाउछोरी रेणुहरूले इन्डियासँग मिलेर नेपालको कृषि व्यापारलाई ध्वस्त गरिदिनका लागि गरेको यो षड्यन्त्र सारा नेपाली जनताले बुझौँ। रङ्गशाला त्यो नभए पनि नेपालको क्रिकेट अगाडि बढेको छ, तर त्यो युनिभर्सिटी भएन भने नेपालको कृषिको मेरुदण्ड, अर्थतन्त्रको मुख्य मेरुदण्ड नष्ट भइसकेको छ। यसमा सबै सचेत भइदिनु हुन आग्रह।